नमस्कार। भोइसका एउटा माहौल थियो, त्यो माहौलका कति कुराहरू सबै याद आउँछ। यसपटक कन्टेस्टेन्टहरूलाई पनि त्यति राम्ररी आफैले बसेर सिकाउन सकेन, त्यसमा पनि अलिक आफूलाई नरमाइलो भएको छ। उनीहरू गाउँछन्, गाएर रेकर्ड गरेर मलाई पठाउँछ, म ती करेक्सन गर्छु मात्र। यतिको भरमा उहाँहरूले पनि आफू पार्टिसिपेट गर्नुभएको छ। सबै कन्टेस्टेन्टहरू धेरै राम्रा छन् यो पटकको, तर त्यो हो, यसपटक लास्ट इयर जस्तो त्यति राम्रो ग्रुम गर्नु पाइएन, त्यसमा चाहिँ निकै दुःखी छु। धेरै दिनको ग्याप हुनुको कारण यो कोभिड-19 हो, जसको भिक्टिम म पनि हुन पुगेँ। अब यसको लागि त कारण त चाहिँदैन रहेछ, कारण त्यसै उत्पत्ति हुँदो रहेछ भन्ने कुरो म आफैले महसुस गरेँ। र जनसाधारणले पनि यस कोभिडलाई एउटा खेलाँची चाहिँ कहिले नठानिदिनु होला। यो it's not a joke. यसले मलाई आफैलाई पनि निकै हम्मे हम्मे परेको थियो यो कन्डिसनमा आउनुको लागि। तर जति पनि संसारभरिका श्रोताहरू हुनुहुन्छ, दर्शक हुनुहुन्छ, मलाई माया गर्ने सबै उहाँहरूको प्रार्थना र दुवाले गर्दाखेरि म अहिले हजुरहरूसामु यो दुई शब्द बोल्न सकेको छु। यसको लागि सबैसँग आभारी छु। अरू त के भनौँ, यसमा लागि पर्नुभएका जति पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूको सबैको सहयोग जिन्दगीभर भुल्ने छैन। र यस भोइसलाई कन्टिन्यू गर्नुको लागि तत्पर छु, तर केही समय लाग्ला। त्यसको लागि यहाँहरूको केही पेसेन्स, केही धैर्यको ठुलो आशा राखेको छु। धन्यवाद।
नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई। महागुरु कोच दीपको यो सन्देश सँगसँगै आजको यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। अहिले छौँ हामी हिमालय टेलिभिजन एचडीमा प्रत्यक्ष प्रसारणमा। आज पनि विगतका दिनहरूमा झैँ नकआउटबाट बाहिरिनुभएका र अगाडि बढ्नुभएका ट्यालेन्टहरूसँगको कुराकानी लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। हो, यो समय हो Fun with Every Shoot, Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow को। आज हिजो टेलिभिजनमा यहाँहरूले देख्नुभयो टिम तृष्णाका तीनजना ट्यालेन्टहरूलाई। उहाँहरूसँगको कुराकानी सँगसँगै आज फेरि पनि हाम्रो माझ हुनुहुन्छ the voice of नेपालका प्रोजेक्ट हेड तथा डाइरेक्टर लक्ष्मण पौडेलजी। उहाँसँग केही कुराकानी गर्दै यहाँहरूसँग केही जानकारी हामी राख्नेछौँ। सबभन्दा पहिला त्यो नकआउटको नै कुरा गरौँ न, नकआउटको फर्मेट के हो?
सो खास तपाईँले हिजोको प्रसारणमा पनि भन्नुभएको थियो, यसलाई एकदम तोडमोड गरिएको छ भनेर। एक्चुअलमा फर्मेटमा चाहिँ तोडमोड भएको चाहिँ छैन, अनएयरको वे चाहिँ अलिक डिफ्रेन्ट भएको छ। पहिला सिजन 1 हेऱ्यो भने चाहिँ हामीले एउटा कोचको एकै दिनमा सबै कन्टेस्टेन्टको देखाउँथ्यौँ ट्यालेन्ट्सको, तर यो पटक चाहिँ अब कहिले कसको कहिले कसको भएको छ। तर मेन फर्मेट भनेको नेपालको लागि चाहिँ, अरू देशमा चाहिँ फरक छ। नेपालको कन्टेक्स्टमा चाहिँ तिनजना कन्टेस्टेन्ट, तिनजना ट्यालेन्ट हुनुहुन्छ, त्यहाँ मध्येबाट एकजना मात्रै अगाडि जान सक्नुहुन्छ र एक दुईजनाले चाहिँ त्यही उहाँको यात्रा सकिन्छ। तर अर्को पार्ट यसको के पनि हो भने ब्याटल जस्तो एउटै जनर, एउटै गीत एउटै तरिकाले गाउनुपर्ने चाहिँ होइन। यसमा चाहिँ आफआफ्नो जनरको गीत गाउन दिइन्छ या फेरि कोचले डिसाइड गरेको जनरको गीत पनि दिन पाउनुहुन्छ, उहाँले आफै डिसाइड गर्नुहुन्छ, किनकि यो चाहिँ कोचले आफ्नो टिमलाई स्ट्रङ बनाउने सो हो। अनि उहाँले कुन चाहिँ गीत दिएर उसको ट्यालेन्ट चाहिँ चेक गर्न खोज्नु भएको हुन्छ, त्यो चाहिँ कोचमा डिपेन्ड गर्छ कि। सो कहिलेकाहीँ चाहिँ कुनै कुनै ट्यालेन्टलाई चाहिँ उहाँले सोच्नु भएको गीत परेको हुँदैन या उहाँको जनरको गीत परेको हुँदैन। त्यो किनभने त्यो जनरमा उहाँले ठिक गरिरहनु भएको हुन्छ, तर कोचले अर्को जनरको दियो भने चाहिँ उहाँले कस्तो गर्छ, यो पनि राम्रो गायो भने चाहिँ म यसलाई अगाडि लिएर जान सक्छु भन्ने उहाँले चेक गर्न पाउनुहुन्छ कि। अनि कहिलेकाहीँ चाहिँ बिगार्दा बिगार्दै पनि कुनै पनि ट्यालेन्टलाई उहाँले अगाडि लिएर जानुहुन्छ, किनकि उहाँलाई ब्लाइन्डबाट नकआउट पुऱ्याउँदासम्मको उहाँलाई सिकाएको एउटा एक्सपिरियन्स हुन्छ। गएको एपिसोडहरूको पनि हेऱ्यो भने प्रायः हाम्रो नकआउटमा राम्रो ट्यालेन्ट नै छोड्नुपर्ने हुन्छ, किनकि बेस्ट अफ the best हो। कहिलेकाहीँ चाहिँ अरू कोचले एकजना चुज गरेको हुन्छ तर अर्को जानुपर्ने हुन्छ, त्यो भनेको पनि कोचले नै उसलाई राम्रोसँग चिनेको हुन्छ। र कहिलेकाहीँ अब जस्तो दिप सरले पनि एउटा एकपटक योभन्दा अगाडिको नकआउटमा पनि गर्नुभएको थियो नि कि तपाईँ एकदम राम्रो हुनुहुन्छ तर म फलानुलाई चाहिँ लिएर जान सकेँ भने चाहिँ मलाई अझै राम्रो सिकाउन पाउँछु कि भन्ने लागेर मैले राम्रो हुँदा हुँदै पनि फलानुलाई लिएर जान्छु भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले राम्रो गाउनु भएको छैन तर म तपाईँलाई लिएर जान्छु किनकि म तपाईँकोबाट केही गर्न सक्छु कि भन्ने आश छ भन्ने हुन्छ। सो घुमिफिरी नकआउटबाट एउटा कुरा के हो भने कोच हो र टिम हो। सो कोचले टिमलाई राम्रो बनाउने हो। त्यो टिम राम्रो बनाउनको लागि उहाँले तिनजनालाई राख्नुहुन्छ, तिनजनाको गीत एकैचोटि सुन्नुहुन्छ र तिनजना को राख्नुहुन्छ उहाँले डिसाइड गर्नुहुन्छ, किन यो तिनजनाबाट एकजना चाहिँ मेरोमा आइदियो हुन्थ्यो भने आधारमा उहाँसँग भएको 12 जनालाई तिन तिनजना राख्नुहुन्छ र त्यो तिनजनाबाट एकजना उठाउनुहुन्छ। र हाम्रो फर्मेट चाहिँ त्यही नै हो, तिनजनाबाट एकजनालाई अगाडि लिएर जाने र त्यो एकजना फेरि कस्तो भने त्यो एकजना चाहिँ फेरि 100% अडियन्सको हातमा हो। कोचले चाहिँ त्यहाँ केही पनि गर्न सक्नुहुन्न अगाडि लिएर जानको लागि। सो यसले चाहिँ पब्लिकको इन्ट्रेस्ट बुझेर गाउन सक्ने छ या छैन, या यसलाई चाहिँ पब्लिकले मन पराउँछन् पराउँदैनन्, या यसभित्र पब्लिकले मन पराउने केही एक्स फ्याक्टर छ कि छैन भन्ने उहाँलाई केही लागेको हुनसक्छ। सो त्यो आधारमा उहाँले नकआउटलाई अगाडि बढाइन्छ। अब अरू देशमा कति देशमा चाहिँ नकआउटमा पनि स्टिल छ, तर हाम्रो चाहिँ हामी ब्याटलमै स्टिल गरिसकेका हुन्छौँ। सो नकआउटमा चाहिँ हाम्रो स्टिल छैन। सो होपफुल्ली अरू सिजनमा जाँदासम्ममा सायद हुन्छ पनि होला, या कति कन्ट्रीमा चाहिँ ब्लाइन्ड पछि नकआउट हुन्छ अनि ब्याटल भएर फेरि यता जाने सिस्टम पनि छ। हामी चाहिँ अहिले नकआउटको थर्ड फेज नै छ हाम्रो नकआउट चाहिँ।
सुरुवातको फेजमा नै छौँ हामी।
सो गत वर्षबाट मात्रै नकआउट स्टार्ट गरेका थियौँ, अहिले चाहिँ नकआउट त्यही नै हो। र अर्को चाहिँ नकआउटमा या भनौँ ओभरअल सोमा अघि दिप सरले भन्नुभएको जस्तै गत वर्ष जस्तो सिकाउन पाइएको छैन भन्नुभएको छ कि, हुन पनि हो, यो चाहिँ जज होइन कोच हो, उसले सिकाउने हो जतिखेर पनि। अनि त्यो सिकाउन नपाउँदा चाहिँ अहिले धेरै जसो कोचलाई अप्ठ्यारो लागेको छ। हिजो राजु सरले पनि भन्नुभयो, कोच तृष्णाले पनि भन्नुभयो कि पहिला जस्तो सिकाउन पाएको छैनौँ, सो मोबाइलमा गएर पठाउने अनि त्यो सुनेको आधारमा उहाँले डिसाइड गर्ने। सो योभन्दा अगाडि पनि दिप सर घरमै हुँदा पनि हाम्रो यता प्र्याक्टिस भइराखेको थियो। सो दिप सरले त्यतिखेर पनि त्यो प्र्याक्टिस हुँदाको अडियो मलाई पठाइदिउ न भन्नुहुन्थ्यो कि, अनि त्यो प्र्याक्टिस हुँदाको अडियो सुन्नुहुन्थ्यो उहाँ, अनि त्यो आधारमा उहाँले फेरि कमेन्ट लेखेर पठाइदिनुहुन्थ्यो कि तिमीले यो बिगार्यौ, यो स्केलमा गाऊ, यो गाऊ। सो ओभरअल सो एउटा पहिलेबाट भने जस्तो कम्पिटिसन होइन, यो एउटा विश्वविद्यालय टाइपको हो सङ्गीतको, जहाँ चाहिँ दिप सरले पनि पढाउनुहुन्छ, तृष्णा म्यामले पनि पढाउनुहुन्छ, कोच राजुले पढाउनुहुन्छ, प्रमोद सरले पढाउनुहुन्छ। सो हाम्रो फेरि अब अरू कन्ट्रीमा के छ थाहा छैन, हाम्रो दिप सरले आफ्नो कन्टेस्टेन्ट मात्रै होइन अर्को टिमको कन्टेस्टेन्टलाई गएर पनि एडभाइस दिइरहनु भएको हुन्छ। र एउटा प्रमोदले भयो, कोच राजुले भयो, अरूसँग पनि कोच तृष्णाले भयो, सो मलाई हिजो तिम्रो यो मन परेको थियो, यसलाई कन्टिन्यू गर्नु है भनेको मैले देखिरहेको छु। सो उहाँले मलाई पनि भनिरहनु भएको हुन्छ कि हामी यस्तो गर्छौँ, गर्नु मिल्छ नि भनेर। एकदमै मिल्छ, किनकि हामीले चाहिँ ओभरअल सोबाट एउटा राम्रो कन्टेस्टेन्ट बाहिर आओस् भन्ने सोच्ने नै हो। त्यही हो। अब तपाईँको प्रश्न फर्मेट के हो भन्ने भने चाहिँ ओभरअल सोको फर्मेट नै यही नै हो।
सो अब हिजो भर्खरै मात्रै महागुरुसँग तपाईँ आफै गएर भेटेर यो रेकर्डिङ गरेर लिएर आउनुभयो। अब उहाँको हेल्थ हेर्दाखेरि के लाग्छ, अब आउने हप्तादेखि नकआउटको रेगुलर बाँकी अब देखाउन बाँकी 7वटा नकआउटहरू छ, त्यो रेगुलरली जाला कि नजाला?
त्यो चाहिँ कस्तो भने अब कोभिडको आफ्नै सिम्टम हुन्छ। अब दाइको अहिले हेऱ्यो भने कोभिड चाहिँ सकिसकेको छ, तर पनि त्यो कोभिड पछिको विकनेस, किनकि उहाँ लामो समय आइसियुमा बस्नुभयो, 17-18 दिनसम्म आइसियुमा बस्नुभएको थियो, त्यसले गर्दा चाहिँ एकदम कमजोर हुनुभएको छ। त्यसपछि उहाँलाई औषधिहरू पनि एकदम धेरै दिएको छ, त्यो खाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि गएको बुधबार उहाँ चाहिँ डिस्चार्ज हुनुभएको थियो। हिजो शुक्रबार हामीले भनेको अलमोस्ट 8-9 दिनपछिको घरमा बसाइपछिको रेकर्ड हेर्दा पनि उहाँलाई गाह्रो नै भइरहेको थियो। तर आशा गरौँ सुरुवातको प्रोग्रेसभन्दा अब चाहिँ अलि छिटो रिकभर हुनुहुन्छ होला। अनि मङ्गलबार बुधबारतिर उहाँको फेरि फलोअप छ, त्यसपछिको बल्ल डिसिजन गर्न सकिन्छ कि उहाँ के गर्नुहुन्छ भनेर। सो आशा उहाँलाई पनि आशा छ कि नेक्स्ट सुटिङमा चाहिँ म रेकर्डिङमा चाहिँ आउन सक्छु भन्ने हामीलाई पनि त्यही नै आशा छ।
होइन, अब हामीलाई भोइसको फेसबुक पेजमा होस् वा युट्युबमा धेरै अडियन्सहरूले जो नियमित रूपमा भोइस हेरिराख्नु भएको छ, उहाँले अब रेगुलरली कहिले आउँछ कहिले आउँछ सोधिराख्नु भएको छ। तर अब हामीले त्यही त फर्मेटलाई अलिकति तोडमरोड गर्दै कहिले दुईवटा नकआउट कहिले एउटा नकआउट देखाएर नै एपिसोड लगिरहेछौँ। सो इन केस अब नेक्स्ट विक टचवुड महागुरु यदि आउन सक्नु भएन भने प्लानिङ के छ तपाईँको नेक्स्ट विकको लागि चाहिँ अडियन्सहरूको लागि?
त्यो चाहिँ ठ्याक्कै प्लानिङ केही पनि छैन अहिले, किनकि हामीलाई त आशा छ आजसम्म हामीले जब 2 हप्ता चाहिँ बेस्ट अफ ब्लाइन्ड र बेस्ट अफ ब्याटल देखाइसकेपछि एपिसोड नै कन्टिन्यू गरेको छौँ। सो त्यो आधारमा चाहिँ त्यही नै सोच छ। खास आशा त हिजोको एपिसोडमा नै आइसक्नुहुन्छ भन्ने थियो, त्यो भएन, तर अर्कोमा चाहिँ आउनुहुन्छ नै भन्ने आशा छ। अब आइपुग्नु सक्नु भएन भने चाहिँ केही न केही त सोचौँला त्यतिखेर भन्ने मात्रै छ अहिले चाहिँ।
वेल, यहाँहरूको लागि the voice of नेपालका हाम्रा प्रोजेक्ट हेड यसै गरी डाइरेक्टरले महागुरुको स्वास्थ्य स्थितिको बारेमा पनि केही जानकारी दिनुभयो, नकआउटको बारेमा पनि केही जानकारी यहाँहरूको लागि राखी नै हाल्नुभयो र यसै गरी लाइभ सोको बारेमा नै धेरै कुरा हामीले अगाडि नै गरिसकेका छौँ। आशा गरौँ चाँडोभन्दा चाँडो महागुरु कोच दीपलाई हामीले आगामी हप्ताबाट the voice of नेपालको मञ्चमा हामी देख्न पाउनेछौँ। वेल, अब हामी यहाँहरू समक्ष हिजो टिम तृष्णाको टिमलाई जुन देखाइएको थियो उहाँहरूसँगको प्रत्यक्ष कुराकानी यहाँहरूको लागि लिएर आउनेछौँ। तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक।